हेलो दर्शक नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि स्वागत छ मेरो। अहिले चाहिँ गर्मीको सिजन लागिसकेको छ गाइज है। यहाँ गर्मी चाहिँ एकदमै गर्मी बढिरहेछ अहिले चाहिँ। हजुरको यो के भन्छ, यहाँ चाहिँ एकदमै गर्मी बढ्न सुरु भइसकेको छ यो अप्रिलको। अहिले चाहिँ हजुरको आज कति, आज चाहिँ अप्रिलको 28 तारिक। गर्मी डे बाई डे बढिरहेको छ हैन। सबैले बाहिर निस्कँदाखेरि सचेत रहनु होला भन्न चाहन्छु है। अब म चाहिँ साँझको टाइममा मात्र निस्कने गर्छु। अहिले साँझको 5:30 बजेको समय रहेको छ। अनि यो साइकल हाम्रो लन्ड्रीवाला दाइको होइन। अनि साँझको 5:30 बजेको समय रहेको छ। अनि यता चाहिँ जे होस् काम गर्दाखेरि चाहिँ त्यति गरम हुँदैन। हजुरहरूलाई जानकारी गराउन चाहन्छु, किन भन्दाखेरि काम गर्दाखेरि पनि अब रुममा त अलरेडी एसी हुन्छ यता, अनि बाटोमा जाँदाखेरि पनि गाडीमा एसी हुन्छ होइन। अनि के भन्छ किचनमा भनेपछि हर कम्पनीमा प्रायः सबै सानोदेखि ठुलो हर कम्पनीमा चाहिँ एसी हुन्छ काम गर्दाखेरि। अनि त्यति गर्मीको महसुस हुँदैन। तर बाहिर चाहिँ नर्मली यसो हिँडेर बाहिरतिर जाँदा टेम्परेचर चाहिँ अलि हाई हुन्छ। बिस्तारै बिस्तारै मे जुनसम्म चाहिँ हजुरको 55सम्म मिनिमम पुग्छ भन्न चाहन्छु म चाहिँ, सुनेको छु। सो हजुरहरूले के कस्तो लाग्छ, म आज ममजार बिच देखाउने नै छु। सो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला। अनि यताको हेर्न सक्नुहुन्छ, यो चाहिँ भिल्ला गाउँ एरिया हो। अनि के भन्छ यहाँको घरहरू यस्तो हुन्छ, हर घरमा हजुरको दुई तिनवटा ठुलो ठुलो जो भिआइपी गाडी मात्र हुन्छ यतातिर। सानो नर्मल्ली सानोतिनो गाडीहरू त यता हुँदैन। नर्मल काम गर्ने मान्छेले पनि सानोतिनो गाडी चाहिँ यहाँ बस्ने घर भएको मान्छेहरूले लिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ तपाईँको यस्तै छ। फाइनली म मेन रोडमा पुगिसकेको छु। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेन रोड यहाँको। तपाईँहरूले रुखहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, एकै साइजको रुखहरू छ यहाँको। वाउ गाइज, देख्न सक्नुहुन्छ हजुरले यहाँको रोड पनि कति क्लिन, निट एन्ड क्लिन छ। यहाँको घरहरू, सडकहरू, बाटोघाटोदेखि लिएर गाडीहरू पनि व्यवस्थित तरिकाले चिटिक्क होइन, आफ्नो स्थानमा पुरा पार्किङ रहेर होइन व्यवस्थित ढङ्गले यहाँको रुल्स रेगुलेसन एकदमै राम्रो छ कि गाइज। अब नेपालमा भयो भने त खल्ली बल्ली जता पायो ततै ठाउँ खाली भयो कि गाडी घुसाउने, तर यस्तो यता चाहिँ हुन्न। यता चाहिँ हजुरले देख्न सक्नुहुन्छ होइन, गाडीहरू लाइन बाई लाइन एउटा रेखा हुन्छ कि यतातिर, मान्छेले यो रेखाभन्दा यताउता राख्न पाउँदैन कि बाइचान्स। त्यो पनि हजुरको फ्री पार्किङ दुई किसिमको हुन्छ, एक पेड पार्किङ र एक फ्री पार्किङ। पेड पार्किङ भनेको हजुरहरूले एक घन्टाको 10 तिरा दिएर 3 घन्टासम्म पनि राख्न सक्नुहुन्छ, त्यो अब ठाउँ हेरेर अलग अलग हुन्छ। तर फ्री पार्किङ भनेपछि सरकारी यस्तो ठाउँहरूमा 3 घन्टासम्म मात्र पार्किङ गर्न पाइन्छ होइन। 3 घन्टाभन्दा बढी भयो भने फेरि सरकारलाई पैसा पे गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस्, अब मलाई लाग्छ नेपालमा पनि यस्तो दिन छिट्टै आओस् अलि है, नेपाल सुध्रिएको, नेपालको रुल्स रेगुलेसनहरू राम्रो भएको देख्न पाऊँ, नेपाली जनताहरूले होइन शान्ति पाउन् भन्न चाहन्छु म चाहिँ। नेपालमा पनि राम्रो के भन्छ, राम्रो कानुन भनौँ कि अब राजा रानी के के आउँदैछ, जे आए पनि राजा आए होस्, जे होस् गणतन्त्र आओस्, जे आए पनि अलिक सिस्टम राम्रो हुनु पर्यो। नेपालका जनताहरूले शान्तिपूर्ण ढङ्गले काम गरे पाउन्, खाउन् र स्वतन्त्र ढङ्गले बाँच्न पाओस् भन्ने चाहन्छु म चाहिँ। गाइज हिँड्दा हिँड्दै है पसिना भयो बाटो, अब हिँड्दा हिँड्दै है गाडीमा नआइसकेपछि घुम्दा घुम्दै के अरे बाटोमा अल्मलिँदा अल्मिलाउँदै मलाई 5:30 बजे निस्किएको थिएँ, अब 7 बज्न लागिसक्यो, भनेपछि 6:15 भइसक्यो। बाटो नपाएर अलि लेट भएको कारणले गर्दा म टाइममा पुग्न सकिनँ पुग्न सकिनँ भन्न चाहन्छु। अब हजुरहरूलाई त्यता पुग्नको लागि सायद 10-15 मिनटमा पुग्छु होला। ऊ पछाडि देख्न सक्नुहुन्छ, ओ यतै रहेछ। यो चाहिँ हजुरहरूले रातिको होइन, सक्नुहुन्छ कति हरियाली छ। अनि यता मैले जानुपर्ने खासमा यतातिर हो, यो देख्न सक्नुहुन्छ सबै। अब म त्यतै गएर भिडियो बनाउने छु। गाइज म फाइनल्ली ममजार बिचको साइडमा पुगिसकेको छु। यो चाहिँ मेन रोड हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यसको पर्नुहुन्छ। अहिले चाहिँ 7 बजेको समय भन्नुपर्छ। त्यति राम्रै क्यामेरा चाहिँ आउनु, मतलब क्वालिटी चाहिँ आउँदैन होला साँझको समय, अलि या त रातमा आउँछ या त दिनमा आउँछ। सो उतातिर यो देख्न सक्नुहुन्छ। अब म त्यतैतिर यो जता जता ठुलो ठुलो बिल्डिङहरू देखिरहेको छ त्यतै जानेछु, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यता पनि पुरा कलरफुल छ। म त थाकिसकेँ, यतातिर त केही रहेन रहेछ, यस्तै मात्र रहेछ। टाढाबाट यस्तो देखिन्छ, यताबाट आयो भने, यहाँ नजिकै आयो भने यस्तो रहेछ कि। फाइनल्ली गाइज यो उताबाट एकै टाइपको देखिने यताको यो ठुल्ठुलो होटलहरू छ नि, यसको नजिकै आइरहेको छु। तर यसको नजिकै आउँदा त्यति खास बात केही रहेन रहेछ। अनि यतातिर चाहिँ हजुरको यो के भन्छ पुरा यो रमल घाडी हो कि के हो, कमल घाडी खै, यस्तो यस्तो झारी झारी जस्तो, यही बालुवा बालुवा यस्तो मात्र रहेछ। ठिकै छ, हेरौँ अब के के छ उता अगाडि गएर हेरौँ अगाडि के छ। मेरो विचारमा गाइज रातको समयमा आउनु चाहिँ अलि यति त्यति राम्रो लागेन मलाई। तपाईँहरू पनि यदि ममजार बिच पार्कमा घुम्न आउँदै हुनुहुन्छ भने रातको नाइट टाइममा नआउनु होला, किन भन्दाखेरि नाइटमा चाहिँ अलिक अँधेरो अँधेरो भन्दा पनि यता चाहिँ अलि देखे जस्तो राम्रो त्यति भ्युज पनि नआउने रहेछ, यसो क्लियर पनि रहेन रहेछ। अनि यसो रातमा मर्निङ टाइममा आउनुहुन्छ भने तपाईँहरूलाई एकदमै राम्रो लाग्नेछ जस्तो लाग्छ मलाई। हेर्न सक्नुहुन्छ यो चाहिँ उताबाट अलि टाढाबाट देख्दाखेरि यो सबै बिल्डिङ एकै ठाउँमा छ कि जस्तो लाग्छ, तर यता नजिक आयो भने होइन रहेछ कि, टाढा टाढा रहेछ। मैले त्यही भएर ऊ यता यो जता जता भिडियो हजुरहरूलाई घुमाइरहेको छु नि, त्यो सबै ठाउँमा घुमेर अनि त्यताबाट अहिले यता आइरहेको छु। अब यो बिचको नजिकै के कस्तो छ म हजुरहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ ममजार बिच यो अहिले चाहिँ रातिको 8 बजिसकेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि के भन्नु अगाडि रहेको छ यासमान टावर, त्यो साइडमा यसमा चाहिँ गाडी यसरी डुब्ने रहेछ। ओ my God. Guys म फाइनली ममजार बिचमा आइसकेको छु, हजुरहरूलाई देखाउन सक्छु। पछाडि यो ममजार बिच भनेको अब म हजुरहरूलाई नजिकै गएर देखाउने छु। यतातिर चाहिँ लाइट छ टक्क, अनि यासमान टावर पनि रहेको छ। यो नाइटमा चाहिँ गाइज यता नाइटमा चाहिँ त्यति खासै ऊ नहुने रहेछ, हजुरहरूलाई देखाउन चाहन्छु। नाइटमा चाहिँ यहाँ सुनसान हुने रहेछ, बेड टाइममा आएर रहेछु। नेक्स्ट टाइम चाहिँ म अलि छिटै आउनेछु यता, त्यही 4-5 बजीतिर आउनेछु यतातिर आयो भनेपछि। अनि हजुरहरूलाई यताको भिडियो देखाउनेछु के कस्तो छ दिनको है। अब रातको भिडियो यस्तै छ, यही भिडियो हेरेर हजुरहरूले चित्त बुझाइदिनु होला, हजुरले चित्त बुझाउनु भयो होला भन्ने आशा गर्दछु। Thank you so much भिडियोलाई। गाइज म अहिले थाकिसकेको छु, 3 घन्टा 3.5 घन्टासम्म लगातार हिँडेको थिएँ। अब चाहिँ म रुमतिर फर्किँदैछु। ममजार बिच जस्ट म हेर्नको लागि आएको थिएँ यहाँ, तर मैले 6 बजीसम्म पुग्छु सोचेको थिएँ, त्यतिखेर 6:30 बजीसम्म लाग्दै थियो, तर यताउता यताउता भित्रै भित्रै हिँडेर घुम्दा घुम्दै अलि ढिलो भयो। सो फेरि पनि यता अहिले आधा एक घन्टा घुम्दा घुम्दै के कस्तो रहेछ यहाँको ठाउँ भन्दा यस ठाउँ चाहिँ रमाइलो रहेछ। यसको त्यो ठुलो ठुलो बिल्डिङ देखाइयो देखिरहेको होला नि, त्यसको यता उता साइड पनि गएँ, त्यता हो कि सोचेँ, तर त्यता चाहिँ होइन रहेछ। त्यो बिल्डिङ देखिन्छ एएल तेराथु, हजुरले नाम सर्च गर्नु होला। अनि यसकै यो जो यो ठुल्ठुलो बिल्डिङहरू देखिरहेको छ नि, यसकै लास्टमा रहेछ यता साइडमा चाहिँ आउनु होला हजुर चाहिँ। म हजुरलाई भिडियोको यता साइडमा चाहिँ छ है ममजार बिच चाहिँ। अनि यताको एरिया पनि छ। यता चाहिँ अहिले नयाँ केही प्रोजेक्ट दुबई सरकारको नयाँ प्रोजेक्ट चालु भइरहेको छैन, चालु भएर रहेछ। अनि त्यही भएर यताको चाहिँ बन्द गरेको रहेछ। अनि यता चाहिँ रहेछ।